गाह्रो भने जाउँला।
So hello and good afternoon guys, welcome back to my YouTube channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको ब्लग स्टार्टिङ हुँदैछ आफ्टरनुनबाट। अनि म चाहिँ यहाँ नानीको लागि जाउलो बनाउनलाई रेडी गरिरहेको थिएँ। अनि जाउलो बनाउनुभन्दा अगाडि चाहिँ फर्सी लिएर आउनु भएको थियो कि हिजो बुढोले। अनि मैले फर्सीलाई जहिले पनि यसरी मजाले सबै काटेर सफा गरेर अनि प्याक गरेर राख्छु कि उसमा एयरटाइट कन्टेनरमा फ्रिजमा। अनि धेरै दिनसम्मलाई पनि टिक्छ कि त्यस्तो गऱ्यो भने। अनि नानीलाई अलिअलि निकाल्दै अनि जाउलोमा राख्दै पकाउँछु। अनि यो फर्सी भएपछि मलाई अरू केही चिज एड गर्नु पर्दैन कि जाउलोमा, नानीले मिठो। स्कुलबाट आएदेखि यस्तरी सुतिरहेछ, चेन्ज गर्नु पर्दैन। जान चेन्ज गर्न। के भयो तिमीलाई?
भन्दिनँ।
छाती दुखिरहेछ? पापाले बोलाइदिउँ?
धेरै गाह्रो भयो भने जाउँला।
पापाले बोलाइदिन्छु नि त, हस्पिटल जाऊ, के भयो हुन्छ?
धेरै गाह्रो भयो भने जाउँला। धेरै गाह्रो भयो भने जाउँला।
अनि रुनुपर्छ त।
गाह्रो भइरहेछ नि त।
के गाह्रो भइरहेछ भन त?
यहाँ दुखिरहेछ।
छाती दुखिरहेछ? कसैले हानेको हो तिमीलाई? अनि किन दुखिरहेछ त?
यता।
हेर आइमाई जस्तो रुन्छ भाइ यो बच्चा त। उठ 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 सानवी, तिमी त ल खाजा खाऊ, रेडी हो, म पापाले बोलाइदिन्छु। चेकअप गराउनु जाने भएपछि डक्टरले फेरि धेरै मेडिसिन दिनुहुन्छ नि त एकैचोटिमा, खान सक्छ?
खान सक्छु।
ट्याब्लेट पनि अनि त्यो झोल औषधि पनि खान सक्छौ? अनि अस्ति अस्ति त तिमीलाई मामाले थिचेर खुवाउनु पर्थ्यो त, अब सक्छौ? सन्डे मुभी हेर्न जान्छ त्यही भएर। अनि
जानै पर्छ, नजानु मिल्न अरे।
नगए हुन्न रे, जान्नै पर्छ रे।
जाने गएन भने टेस्टमा पुरै जेरो भइहाल्छ, जेरो मार्क्स।
ए मुभी हेरेको नि मार्क्स आउँछ स्कुलबाट?
यो फेरि मोबाइलको हो नि त। मोबाइल धेरै युज गर्यो भने के हुन्छ भनेर हो नि त।
मोबाइल धेरै युज गर्नुहुन्न भनेर हो देखाउने मुभीमा। अनि पापाले मनाएकै छैन, तिमी एक्लै जान, एक्लै कसरी जान्छ त नि?
अहिले जान्छु, सकिहाल्छु, त्यो औषधि मान्छे लिएर जान्छु,
अनि एक्लै गएर मुभी मात्रै हेरेर आइहाल्ने, खानेकुरा नखाने केही?
खान्छु। लिएर जान मन मात्रै किन्नुपर्छ पैसाले।
अनि पापाले पैसा दिनुहुन्न, पापालाई लैजानुपर्छ कि त? मुभी हेर्न जानुपर्ने। आज स्कुलबाट आएर गाह्रो भयो भन्दै सुतेर बसिरहेको छ अहिलेसम्म, खाजा खानु पर्दैन। ठुलो भइसक्यो रुदान त, सानो बच्चा जस्तो गरेर हुन्छ? ठुलो भयो।
स्कुलमा त पुरै जिउ तातेर मैले त ज्वरो नआउनेको औषधि पनि खाएँ।
अनि छैन त ज्वरो त, केही पनि छैन त।
औषधिको असर गऱ्यो नभए त
औषधि खाएको हो स्कुलमा? कुन औषधि खायो?
त्यो ज्वरोको त्यही के त्यो तातोको चिसो के चिसो पानी औषधि होइन, चिसो पानीले हटाउन तातो
चिसो पानी खाएको? चिसो पानीले ज्वरो छुट्छ।
धेरै ज्वरो होइन के टाउको दुखिरहेको थियो, टाउको धेरै तातिरहेको थियो, त्यही हटाउनु।
अनि तिमीहरू आज येल्लो येल्लो भएछ त दुवैजना,
येल्लो होस् येल्लो होस्,
ट्युनिङ भएछ त, ट्विनिङ भएछ तिमीहरू दुईजना। ट्विनिङ, ट्युनिङ भन्छ कि ट्युनिङ भन्छ?
ब्लू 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 दुइटैको ब्लू छ मेरो, तर डार्क
सुरुवाल पनि ब्लू ब्लू, तिम्रो चाहिँ डार्क ब्लू भएछ, बेबीको चाहिँ स्काई ब्लू भएछ, अनि तिमीहरूको टी सर्ट चाहिँ येल्लो येल्लो भएछ।
अनि यहाँ येल्लोवाला छ।
सानवी, आमामा आमामामामा आमामामा, सानो बच्चाले दुखाइदियो भाइ। दादालाई गाली गर, उठ्न भन, खाजा खाँदैन दादाले। हेर आमा कस्तो अचेत यो केटी त, हेर त दादाको मुखमा लात हान्छ। ओइ आमामामा, माया गर्न आएको नि तिमीलाई, तिमीलाई माया गर्न आएको। उठ, हेर दादा रुइरहेछ, अन्त दादाको मुखमा लात हान्छस्? लाज शरम नभएको बच्चा। ओइ म्यानरलेस केटी, ओइ म्यानरलेस केटी,
दिनु
माया लाग्छ फेरि दादालाई पनि, के गर्नु अब हैन? छोड्दे छोड्दे। एउटा यहाँ थर्मोमिटर लगाएर सुतिरहेछ बिरामी भएर स्कुलबाट आएदेखि, खै के भयो के भयो। एउटा यहाँ थर्मोमिटरको डिबाले खेलिरहेछ। साँच्चै जाने हो हस्पिटल? पापालाई बोलाइदिउँ?
त्यो 300 भयो कि 200 मा गयो।
पहिला टेम्परेचर हेरौँ कति छ, अनि त्यसपछि टेम्परेचर धेरै रहेछ भने अनि म पापाले बोलाइदिन्छु है।
त्यही भने मैले। घाउमा दियो,
अनि तिमीले किन त्यत्रो हेर्न मुखैभरि घाउ बनाएर, के मुखभरि घाउ बनाएको?
यहाँ चाहिँ यो घाउमा दियो।
त्यहाँ पनि त्यहाँ दिमागमा पनि घाउ भएछ।
यहाँ
दिमागमा कसो
त्यो मुसा होइन, यो मुसा लाग्यो होइन, म टोइलेटमा लड्दा मम्मी, टोइलेटमा लड्दा मुसा लाग्यो होइन।
मुसा लाग्यो?
सानो बेला म लडेँ होइन टोइलेटमा, बिर्सिनु भयो।
त्यो त घाउ उहिले छुटिसक्यो त।
यो हो के, यो पनि घाउ थियो एउटा,
त्यो त मुसा, त्यो त
त्यही
मुसा होइन नि, मासा भन्छ, मासा।
मासा र मुसा एउटै हो।
मासा र मुसा एउटै हो र होइन?
यो घाउलाई चाहिँ एउटै भन्छ।
मुसा भनेको कोठीलाई भन्छ के रे?
यो किन अहिलेसम्म बजिरहेको छैन?
त्यो टाइम लाग्छ नि त बज्नलाई।
टेम्परेचर नापिरहेको छ।
टेम्परेचर एकैछिनमा थोरै रेकर्ड हुन्छ। हेर्न एउटाले हल्ला गरेको।
तपाईँको यो
कति छ खै टेम्परेचर? 98.7 त रहेछ। अनि जानु पर्दैन हस्पिटल। ज्वरो आएको छैन कि तिमीलाई? तिमीलाई त आज एक्स्ट्रा करिकुलम भएको थियो स्कुलमा? गेम खेलेको थियो तिमीहरू?
थिएन, म त आठमा छु नि स्कुलमा।
अब फुटबल छोडेर तिमी आर्टमा गइसक्यो होइन?
साइन्स पिरियडदेखि त्यही गाह्रो हुन्छ, त्यसैले
अब छैन ज्वरो, केही गर्नु पर्दैन। तातो तातो सुप खाऊ, जाऊ पहिला हात के अरे हात खुट्टा धोएर आऊ त राम्रोसँग, चेन्ज गरेर ड्रेस जाऊ गो।
अलिकति ठिक भयो, अलिकति गाह्रो भइरहेछ कि अहिले एकछिनमा गर्छु।
एकछिन 2 मिनट रेस्ट गर अनि फ्रेस भएर अनि खाजा खाऊ, ठिक हुन्छ, केही भएको छैन है। धेरै रुनु हुँदैन सानो बच्चा जस्तो।
हुन्छ
हामी बस्ने घरमा त्यत्रो ट्रक आएर बसेरहेछ, के को लागि यो थाहै भएन। अनि तल यस्तो घाँस उम्रेर रहेछ कि हिँड्ने ठाउँमा खेल्ने ठाउँमा बच्चाहरू यिनीहरू बाहिर निस्केको छैन, कति भइसक्यो खेल्नलाई। यो निकालिदिनु पर्यो घाँस चाहिँ। कति सफा देखेछ यति सकाएँ मैले, उताको बाँकी छ भोलि गर्छु। घुम्न पुग्यो? जाने हो भित्र? घुम्न पुग्यो? एकछिन नघुमाए बाहिर हुँदै हुँदैन। हाम्रो बारीमा यतिको मकै उम्रेछ गाइस, अब छिट्टै ठुलो हुन्छ। मकै ठुलो भएपछि त यो त पुरै भरिन्छ। सानबी, ए सानबी, यता घुम्न पुग्यो? घुम्न पुग्यो? घुम्न पुगेको छैन, यसलाई केही बोल्दिनँ। ओए बाहिर ल्याएपछि यस्तो हेरे हेरै गर्छ बाहिर बाहिर। गुगुवा गुगेल्ची भन्नुहोस् र। हामी सानो बेलामा यसरी खेल्थ्यौँ, याद छ मलाई। यसरी खुट्टामा राखेर खै उठ मामा घर पट्को भन्थ्यो है हामी छोना। उठ मामा घर पट्को, गुगुवा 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 मामा भन्थ्यो। खै गुगुवा, तिमी होमवर्क नगर्ने हो? ज्वरो आएको बच्चा पास्ता किना नकिने कसले पनि।
मम्मी, यहाँ लाइट हेर्न, लाइट साइडमा हेर्न, बनाउन भिडियो।
ओए जरवाई लैका त जान्छ सोमो गर्न। ए उसको मुखमा गयो।
जानु।
नानीले सधैँ मिठो मानेर खान्छन् भनेर छैन गाइज, कहिलेकाहीँ यस्तो पनि गर्छिन्, दिक्क लगाउँछिन्, खानै नमानेर कहिलेकाहीँ मुखै खोल्दिनन्। जबरजस्ती भए नि खुवाउनु पर्छ, घुमाएर खेलाएर कता कता डुलाएर आधी घन्टाभन्दा पनि बेसी लगाइदिन्छ कहिलेकाहीँ यति माम खानालाई। अनि कहिले चाहिँ खान्छ फेरि मान्छे, कहिले चाहिँ मान्दै मान्दिनँ, कस्तो गाह्रो गर्छ। मेरो नानीको फेसमा के यस्तो रातो रातो खै के भएको, यस्तो एलर्जी हो कि घमौरा जस्तो फेरि लाग्दैन, रातो रातो भएछ कि अझ क्यामेरामा क्लियर देखेन। भोलि देखाउन जानु पर्ला जस्तो छ डक्टरलाई भाइ। सो आज मेरो भान्सामा पाक्दैछ यहाँ फर्सीको मुन्टाको झोल। हामी यसरी पकाउँछौँ कि फर्सीको मुन्टाको झोल तोरी र लसुन मसला पिनेर अनि यसरी यो के भन्छ, यो डाँठलाई चाहिँ हामी काट्दैन कि, मसिनो बनाउँदैन। अनि यसरी खानलाई सजिलो, के अरे मिठो हुन्छ जस हाम्रो तराईको स्टाइलमा। अनि यता पाक्दैछ करेलाको भुजिया। सो गाइज, यही आजको ब्लग। नानीको रातिको सुतेको स्टाइल पनि मैले खिचेर हालिदिएको छु। मन पर्यो भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला। Thank you for watching.